Hello guys, welcome to our नयाँ तारा भ्लग। अहिले चाहिँ हामी यहाँ सुटिङ गर्न आएको थियौँ अनि सुटिङ सकेर फोटो सुटिङ खिचेर अनि यहाँ भ्लग बनाउन थालेको। अनि
गाइस, आज चाहिँ बिदा छ, बिदा छ, त्यसैले।
भोलिदेखि हाम्रो एक्जाम इङ्ग्लिसको।
फर्स्ट।
तिमीहरूको पनि? हाम्रो फर्स्टमा इङ्ग्लिस छ। अनि त्यसपछि के को, अनि त्यसपछि खै के को छ हो पर्सि।
म्याथ होइन।
थाहा भएन, म्याथ होइन। अनि उता चाहिँ नाचिरहेको छ गाइज, नाचिरहेको छ। जानु चाहिँ धेरै उफ्रिन्छ त्यहाँ, हेर्नु न। त्यही भएर म जान्छु, अब जिन्दगीभर पनि नाच्दिनँ।
सर काबु भएको होला है।
म त काबु भएँ, धेरै फुरुक फुरुक उरेको।
ठाउँै दिँदैन ऊ, यत्रो जान्छ, हामीलाई आँधी यहाँ यत्रो। हँ? रिसाएको? रिसाउँदैन, रिसाउनु अब साथीमा रिसाइहाल्छ नि।
गाइज, अब तपाईँहरूलाई चाहिँ हामी यहाँ डाँडामा आएर हामी यहाँ गाउँ देखाउन चाहन्छु। तपाईँहरूले धेरै कमेन्ट भन्नुभएको रहेछ, धेरैजनाले भनिसक्नुभयो गाउँ देखाउनु भनेर। हरियाली गाउँ देखाइस्। ए यो उ त्यो डाँडा चाहिँ कस्तो दामी छ के, हरियाली। अनि वहाँ पर चाहिँ हाम्रो रोड छ, रोड। अनि यहाँ चाहिँ घरै घर छ। अनि यो माथि पनि घर छ गाइज।
अनि हामी चाहिँ हेर्ने।
हामी चाहिँ हेर्ने, यिनीहरू नाच्ने।
गाइस,
यहाँ देखाइछ।
कति राम्रो नाचेछ गाइस आमा, हेर्नुहोस्।
दीक्षाले सिकाएको डान्स। दीक्षाले।
गाइज, म बोल्छु अब। हेलो गाइज, होइन, हामी चाहिँ डान्स सिक्दा सिक्दा थाकिसक्यौँ। अनि अन्जुले मात्र कति मोबाइल समात्नुहोस् भनेर मैले पनि एकछिन समातेँ।
के गरेको?
मलाई हाँस उठ्यो होइन, किनकि
कति राम्रो देखाएको।
होइन, तर हामी चाहिँ यो के अरे हेटौँडा र काठमाडौँको तामाङ नेवारवाला गीतमा होइन डान्स सिक्दै थियौँ। तर एकछिनमा हामीले रिल्स बनाउनु भनेको दाइले नो भन्नुभयो, त्यसैले हामीले अब आफ्नै मोबाइलबाट रिल्स बनाउनु थाल्यौँ। अनि अन्जुले मलाई साह्रै हेरेर ल तै भन पक्रिन।
ए बना न।
अनि त्यहाँदेखि हेर्न रिसाएको अन्जु रिसाइसक्यो होइन गाइजहरू, मैले मोबाइल समातेँ भनेर।
होइन,
अनि त्यहाँदेखि
कस्तो छ यो दीक्षा त।
हामी चाहिँ अहिले यहाँ माथि डाँडामा आएको छौँ। अनि त्यहाँदेखि डाँडामा आएर के गरेको भने एउटा के अरे उयो पनि बनाएको सूचना होइन।
ए भएन,
के हो सुमन दादा, के हो? इन्ट्रो के के बनायौँ, समथिङ समथिङ होइन बनायौँ। अनि त्यहाँदेखि अहिले चाहिँ हामी यस्तो डाँडामा आएर यस्तो डान्स गरेर कस्तो मजा आइरहेछ होइन। अब यहाँदेखि तल झर्नुलाई ए आउनुलाई गाह्रो भइरहेको छ, झर्नुलाई सरर जानुपर्छ। अनि आमामा कत्रो कत्रो आमाको यत्रो यत्रो गाइस। अनि त्यहाँदेखि यहाँ त आँप पनि फल्छ है गाइस। अनि हामी चाहिँ अरू बेला सुटिङ बनाउनुलाई कहाँ जान्थ्यौँ थाहा छ? यहाँबाट अलिकति उता एउटा माथिबाट घर छ, त्यहाँदेखि सिधा उता गएर त्यहाँ एउटा जङ्गल जस्तो छ, त्यहाँ गएर सुटिङ बनाउँछु होइन। अनि त्यहाँ डाइरेक्टर सरले मलाई हेर्नुभयो, मलाई लाज लाग्यो। यता डान्सरहरू हुनुहुन्छ, यस्तो हेर्नुहोस् यहाँ बिर्स्यो अरे, यस्तोको काम छैन। ल अब म भ्लग चाहिँ अन्जुलाई दिँदैछु, किनकि मलाई अब डान्स गर्नु छ।
गाइज, तपाईँहरूलाई म यहाँ लसुन देखाउन चाहन्छु, त्यो पनि हाम्रो होइन अर्काको लसुन। अनि त्यहाँ साग छ, अहिले मान्छेले देख्यो भने कराउँछ क्या, त्यही भएर लुकेर गएको। हेर्नु न गाइज, खतरा नाचिरहेछ।
के गरे?
खोइ जानु, धेरै उफ्रेको उफ्रे गर्छ क्या।
प्रभालाई खेलाएको खेला, बिहानदेखि खेलाएको हामीले।
गाइज, म पनि एउटा गीतमा त्यो यही गीतको अर्को गीतमा रिल्स बनाउने भनेको थिएँ। सुमन अङ्कलले नबनाउने भन्नुभयो। अनि अहिले एकछिनमा म रोडमा गएर बनाउने हो। अनि मम्मीलाई पठाइदिन्छु।
यो सुरुमा यो पछि लाग्यो क्या, अलिक जिउ ढाल न। जिउ ढाल।
पछि लागेँ। अनि गाइज, उहाँ माथि डाँडामा चाहिँ बाटो देखिरहेको छ हामीले, बाटो माथि। तर यहाँ जुम गर्नु मिल्दैन। तर मलाई चाहिँ यो गाउँको हरियाली दामी लाग्यो गाइज। अनि यो रुख चाहिँ नाङ्गो भइरहेको छ, नाङ्गो, सबै पात झारेछ बिचरा, कस्तो माया लाग्दो रुख। बाइक हिँडिरहेको छ रोडमा, तपाईँहरूले देख्नु भएको छ। उहाँ पनि ऊ चरा।
गाइज, तपाईँहरूले चरा देख्नु भएको भएन, मैले चाहिँ देखेँ, तर यो क्यामेरामा देखेन जस्तो लागेको छ। अनि ऊ त्यो टिफर हो, टिफर देखिरहेको छु गाइज। अनि अब चाहिँ हामी सुटिङ पनि सकाइसक्यो, अनि भ्लग यहाँ बनाउँदैछ। अब हामी जाने। मन्ता चाहिँ यहाँ पलेटी मारेर एक्लै बसिरहेको छ बिचरा, बोल्ने मान्छे भएन चाहिँ। स्मृति पनि क्यामेराम्यान भइहाल्यो, तिनीहरू डान्स गर्ने।
गाइस, मैले मितेरीमै घाँस काटेको कति पाठो बिहान बिहान आएर बनाएको त।
म चाहिँ यता गइरहेको छु तपाईँहरूलाई बाँस देखाउनुलाई। यहाँ हेर्नु न गाइस, त्यहाँ म चाहिँ त्यता गइरहेको छु। अनि यहाँ चाहिँ आँप, वाउ, कत्रो कत्रो त्यो डान्स गरिरहेको छ। अनि मेरो छाया देख्न सक्नुहुन्छ तपाईँहरूले, मेरो छाया। कति बज्यो देख्दैन त, 3:58। सुमन अङ्कल जाउँ।
क्यामेरा पनि बोक्न आउँदैन, सिधा फोन।
तेङ्गे तेङ्गे।
कति त तिम्रै भ्लगमा तेङ्गे हुन्छ भनेर यत्रो मुख ओठ यत्रो लिएर आउँछ।
यहाँ चाहिँ हाम्रो क्यामेरा होइन, यत्रो पनि बनाउन सक्छौँ, यत्रो ठुलो पनि बनाउन सक्छौँ हामी क्यामेरा। अब हामी चाहिँ भ्लग बनाउँदै बनाउँदै जाने। जाउँ है सुमन अङ्कल।
ल ओइ यस्तो गर्न।
यहाँ तल गएर आउँछु, तल जान्छु है गाइज म।
ए त्यो
आइया, म चाहिँ यहाँ तल गइरहेको छु गाइज, तपाईँहरूलाई हाइड्रो पावर देखाउनुलाई। यहाँ आँपको बोट हो यो चाहिँ। अनि उहाँ पर छ हाइड्रो पावर चाहिँ, यहाँबाट पनि देख्दैन। हामी चाहिँ यही बाटो आएको हो, यही बाटो आएको हो हामी चाहिँ। अनि तपाईँहरूलाई डम्बरेको घर देखाउनु पऱ्यो भनेको नदेख्दो रहेछ। उहाँ पर हो नि, त्यो पर देखिरहेको छ, त्यो कपडाहरू सुकाएको घर छ त, ऊ त्यो पर, ऊ त्यो हो, त्यो घर चाहिँ मन्ता बस्नेतको हो। अनि दिपाको घर चाहिँ ऊ त्यो उयो ऊ त्यो के अरे, ऊ त्यो क्या, त्यो परालै पराल छ त त्यो गोठमा, त्योभन्दा त्यो गोठभन्दा यतापट्टिको त्यो सिमेन्टको घर हो दिपाको चाहिँ। अनि जानको घर चाहिँ उहाँ माथि छ। अनि मेरो घर पनि उहाँ माथि छ। अनि डाइरेक्टर सरको घर चाहिँ उयो यो छाना छाना के अरे ब्लू कलरको छाना लगाएको छ नि, हो त्यो चाहिँ हो डाइरेक्टर सरको घर। अनि हाम्रो नयाँ तारा अफिस चाहिँ उहाँ माथि डाँडामा छ, त्यहाँ चाहिँ कसैले भेट्न सक्दैन, त्यहाँ चाहिँ कसैले भेट्न सक्दैन त्यो नयाँ तारा अफिसलाई। अनि मेरो फर्स्ट अनि हाम्रो सेकेन्ड विद्यार्थीको घर चाहिँ उहाँ माथि हो, तिलकुमारी बलमपाङ्गे मगरको घर। अनि हामी चाहिँ कहिलेकाहीँ ऊ त्यो परको पुलमा बनाउँथ्यौँ रिल्स। अहिले चाहिँ हामी रिल्स बनाउँदैनौँ, अहिले चाहिँ हामी भ्लगहरू बनाउँछौँ। अनि सुटिङ बनाएर नै हामी रिल्स बनाउने भ्याउँदैनौँ, त्यही भएर हामी बनाउँदैनौँ। ल गाइज, म चाहिँ यति नै भन्नको लागि भ्लग बनाएको थिएँ। ल बाई, अर्को बाटो भेटौँला, अर्को भ्लगमा भेटौँला गाइज, बाई बाई।